अब बेहुलालाई लगेर होइन अब तयारीमा छौँ दुलही ल्याउन जाने भनेर। यो बैलडारीको रमाइलो हुँदैछ। अझै धेरै साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी एउटा यो ठाउँको रमाइलो ल हामी अब जाँदैछौँ होइन। सबै साथीहरू अझै छरपष्ट हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन, सबै आउँदैछौँ। ल हामी तयारीमा छौँ र सबैसँग आज रमाइलो भेटघाट र साउने सङ्क्रान्तिलाई हामीले आज मनाउने कोसिस गरिरहेका छौँ। बैलडारी भन्छ हाम्रोमा होइन, हजुरकोमा के भन्छ त्यो पनि कमेन्ट गर्नुहोला होइन। म तपाईँको साथमा छु आज र विशेष गरेर हामी एउटा रमाइलो चाडपर्व र सबै जम्मा हुने र हामीले आफ्ना मनका कुराहरू साटासाट गर्ने ठाउँ पनि हो यो। आज हामी पहिल्यैदेखिको परम्परागत आज हामी गर्दैछौँ, परम्परागत रीतिरिवाज हो हाम्रो र हामी यो ठाउँबाट जोडिरहेका छौँ साथीभाइहरूलाई पनि सबैलाई। र म योभन्दा पछाडिको भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। सबै तयारी भइरहेको छ।
ओ ठुलो बनाऊ, ठुलो।
सबैले बोला न, तिनी के न के न बसिरहेको छन् तिनीहरूलाई बोला न। के छ आज मनमा खुसी छ? बिहे गर्न लागेको खुसी एकदम? आजको बिहेको रमाइलो।
धेरै राम्रो।
को यो
मधुला।
दुला हो?
हजुर।
अनि छाता ओढाउनु चाहिँ को हो?
भाइ हुन् भाइ।
अरे भाइ हो। भाइमा त सारीमा सजिएको छ त, के हो कुराकानी
खै के हो यो कोट प्यान्ट ठुलो भएर होला।
हो र? ल अनि कता दुलही ल्याउनु जान लागेको?
दुलहीलाई ल्याउन जान लाग्यो।
अनि अरू
अरू अब दुलहीलाई ल्याएर अब यहाँ पूजापाठ गरिन्छ त्यो।
अनि के हुन्छ त साँझ?
एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ, ठिक छ। ल सबै आउँदै हुनुहुन्छ। अनि तपाईँले यो के समातिरहनु भएको छ? यो के हो? हुक्का हो, हुक्का हो। अनि तपाईँको के भन्नुहुन्छ यो विषयमा? बिहा भयो आज, साउन सङ्क्रान्ति बिहे हुँदैछ, के छ यो?
यो बैलगाडी भन्ने, बैलगाडी।
बैलडारी भन्ने हो। यो बैलडारीमा खास गरेर के हुन्छ
अब दुला दुलिनी हुने अनि सम्झी सम्झना हुने।
हो र? त्योभन्दा अरू के हुन्छ रमाइलो
रमाइलो अब त्यो खानपिन भयो, नाचगान भयो।
हो र? ल सबैले सब्सक्राइब गरिदिनु र फेसबुकमा लाइक कमेन्ट भन्नुहोस्। ल सबले साथ दिनु होला भन्नुहोस्, सबले साथ दिनु होला। ल तपाईँले के मान्नुहुन्छ त? तपाईँ त सुर्ती, अस्ति पनि सुर्ती थियो त र हो र? ल रमाइलो छ, रमाइलो छ। ल हाम्रो टोली यताबाट आउँदैछ फेरि। के छ विचार? ठिक छ होइन? आजको बैलडारीलाई सफल बनाउनु पर्छ होइन? ल ल ल हाम्रो दुलाको टिम होइन दुलेनी ल्याउन गइरहेछ। अनि यता दुलेनीको टिम बसिरहेको छ यता माथि होइन। अनि हामी गइरहेछौँ जन्ती लिएर। यो आज बैलडारी साउन सङ्क्रान्ति, श्रावण सङ्क्रान्तिको यो रमाइलो हो। र हामी यता टिम माथि बसिरहेछ, दुलेनीको घर जाँदैछौँ होइन हामी ल्याउन। एक खालको रमाइलो छ, बच्चा बच्चीमा उत्साह छ। आजको यो परम्परागत रीतिरिवाजलाई हामीले पनि सम्हाल्नुपर्छ। सबै छ हामीसँग, सबै सिस्टम। अझै पनि साथीभाइहरू धेरै जोडिनु भएको छ, आउँदै हुनुहुन्छ साथीभाइहरू। अनि रमाइलो, एक खालको रमाइलो।
र हामीले यो पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो। धेरै रमाइलो गर्ने कोसिसमा रहेका छौँ। र जन्तीहरूलाई स्वागत गर्नका लागि पारी कन्या कुमारी होइन, हामीले भन्छौँ होइन, कन्याको हातबाट हामीले पनि पाउने गर्छौँ स्वागत। धेरै साथीहरू अझ हाम्रो आज यो बैलडारीको निम्तोमा पाल्ने साथीहरू धेरै आउनु भएको छैन र त्यही ठाउँमा बसिरहनु भएको छ। तर हामी अब जन्तीको फरक निम्तो भन्ने हुन्छ नि गाउँघरमा, हामीले पनि बिहे गर्दाखेरि एउटा जन्तीको निम्तो र एउटा अनि अर्को निम्तो खाने निम्तो हुन्छ भन्छन् होइन, जो कि आउने टिका सिका लगाउने होइन, अलग खालको निम्तो हुन्छ। तर हामीलाई अब स्वागत गर्ने तयारीमा रहेका छन्। रमाइलो छ, अत्याधिक रमाइलो छ, सबैले रमाइलो गरिरहनु भएको छ र तपाईँले पनि इन्जोय गर्नुहोला। र गाउँघरको एउटा माया, हामी गाउँघरमा धेरै राम्रो गर्ने कोसिस गरिरहेका छौँ। सबै होइन, सबैले रमाइलो छ त। र अझ त अन्य काम भइरहेको छ हाम्रा धेरै यताबाट होइन, हामी आइपुगेका छौँ। विशेष गरेर जन्तीलाई स्वागतमा तत्पर हुनुहुन्छ यहाँ पनि जन्ती। हामी होइन जन्तीको लागि यो गाउँघरको एउटा श्रावण सङ्क्रान्तिमा विशेष मनाइने बैलडारीको यो विशेष सारङ्गी पनि आएको छ। सारङ्गी लिएर धेरै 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 रमाइलो भएको छ, अधिक रमाइलो छ। हामीले पनि धेरै रमाइलो गर्ने र दुलालाई स्वागत गर्नेमा धेरै माया प्रेम धेरै बसेको जस्तो देखिन्छ। दुलैनीलाई देखाउन चाहन्छु, दुलैनीलाई देखाउन चाहन्छु। र यहाँ स्वागत गर्ने, जन्तीलाई स्वागत गर्ने जम्मा हुनुभएको छ। र विशेष गरेर माया प्रेम धेरै देखिएको देखिन्छ, किनभने हामीले पनि देख्न सक्छ भिडियोमा होइन, अत्याधिक रमाइलो रहेको छ। अनि अब धेरै हाम्रो उपाध्याय अत्यन्त ब्राह्मण, अब यो काममा पनि ब्राह्मण चाहिने भएको कारणले अत्याधिक रमाइलो हुने अवस्था छ आज। उहाँले पनि अब ब्राह्मणको काम गर्दै हुनुहुन्छ, उपाध्याय भनेर सबैले नाम दिएका छन्। र कुन तरिकाले यता हुक्का तान्ने काम पनि भइरहेको छ, उहाँले हुक्का तान्दै हुनुहुन्छ। अनि सबै आउने क्रम अझै जारी पनि छ। र दुलाहरूलाई रोकिएको छ, विशेष गरेर यता अगाडि आउन दिएको छैन। दुला दुलेनी र जन्तीहरूलाई कुनैलाई पनि अगाडि आउन दिएको अवस्था देखिँदैन, सबैलाई यहाँ रोक्ने काम भएको छ। हामीले देख्न सक्छौँ दुलेनी पछिबाट कतिलाई अगाडि आउन दिने र कति र बाइकबाट आउने अवस्था जारी छ होइन। अनि साथीभाइहरू आउँदै हुनुहुन्छ अझै पनि। र यसलाई आज भव्य र सभ्य विशेष गरेर त्रिवेणी गाउँपालिका वडा नम्बर 4 र बुकीचौरमा पहिल्यैदेखि परम्परागत रूपमा यो हामी सधैँ नै पनि यो रीतिरिवाज थियो होइन। यसलाई अलिकति हामीले पनि यसलाई परम्परागत रूपमा पनि अब चलाउँ भन्ने होइन, चलाउँ भन्ने हो, कोसिस गरिरहेका छौँ, यसलाई पनि ठुलो बनाऊ भन्ने हो। अनि सबै साथीभाइहरू जम्मा हुनुभएको छ। ठिक छ। ल अब यहाँ काम हुँदैछ। अब बिहेको र दुला दुलेनीमा पनि अत्याधिक माया प्रेम भएको देखिन्छ, खास गरेर सबैले माया गरिदिनु होला, सबैले माया गरिदिनु होला। हुक्का खाइरहनु भएको छ यहाँ। हुक्का, ओहो धुवा पनि धेरै आउँछ, यता फेरि अलग हुनुहुन्छ, रमाइलो।
तगडा बिहे हुने अवस्था छ आज, खास गरेर अत्यन्त रमाइलो छ। माला लगाउने अहिले दुला र दुलेनी धेरै खुसी भएको देखिन्छ। सायद यो लामो समयको माया प्रेम हुन सक्छ, मलाई जहाँसम्म लाग्छ। अत्यन्त रमाइलो र धेरै पहिलादेखिको माया प्रेमलाई हुनसक्छ यो, किनभने यति खुसी भनेको धेरै पहिलादेखिको माया प्रेमलाई हामीले सम्झिन सक्छौँ।
धेरै धेरै ठुलो पनि नै।
ल, टिका लगाउने कार्यक्रम चलिरहेको छ होइन, यसलाई पनि विशेष गरेर रमाइलोकै रूपमा लिउँ होइन। अब यो खास गरेर अब यसलाई सत्य बिहे चाहिँ नमानौँ, किनभने श्रावण सङ्क्रान्तिमा मनाउने केटी केटीमा हुने बिहे अथवा नक्कली बिहेलाई हामीले मान्छौँ, बैलडारी भन्छौँ होइन, त्यो भइरहेको छ। अनि सबै हेर्ने एउटा रमाइलो छ, रमाइलो वातावरणमा छौँ। अझै पनि योभन्दा राम्रा भिडियोहरू आउँदैछन् होइन, रमाइलो नाचगान धेरै कुरा छन्। अनि यो ब्राह्मण पनि खासै
असार जानी साउन लाग्नेमा बैलदारी कार्यक्रम हाम्रो
ब्राह्मणले पहिले खाने सिस्टम चलिरहेको रहेछ। यो के खाइरहेछन् यो ब्राह्मण? तिन चारवटा भएको कारणले पनि समस्या भइरहेछ, सायद खाने कार्यक्रम बढी भइरहेछ।
नानी यहाँ।
दुलेनीलाई दुला हरिएको अवस्था छ, दुला कहाँ छन् भन्ने चाहिँ। ल दुलेनी लगेर दुला पछाडि ल दुलेनी लगेर अब जाने अवस्था भइसकेको छ होइन, एउटा रमाइलो। दुलेनी रोए के अलिअलि रोएको अवस्था देखिन्छ, तर बाहिरबाट भित्र चाहिँ हाँसिरहेको अवस्था चाहिँ देख्न सकिन्छ होइन। अब म प्रतिक्रिया लिन गएको छु एकछिन। एकपटक दुलासँग दुलेनी ल्याउँदाको अवस्था कस्तो हुँदो रहेछ होइन, दुला ल्याउँदाखेरि कस्तो हुने रहेछ अवस्था, दुलेनी ल्याउँदाखेरि कस्तो हुने रहेछ, दुला जाँदाखेरि कस्तो हुने रहेछ। अनि तपाईँलाई के छ, खुसी छ? दुलेनी ल्याउँदाखेरि खुसी छ? ल तपाईँलाई बधाई छ बिहेको। ल बिहे गरिसकेपछि नर्क पनि गइन्छ नि त दुलीले ल्याइसकेपछि, के छ विचार? छैन, सुन्नेन होइन? दुलेनी ल्याइसकेपछि दुलेनी त सताउँछन् अरे त, फेरि सताउँदैनन्, पक्का हो? ल धन्यवाद। ल हाई हाई भनिदिनु, हाई भनिदिनु। सुशील सर के छ, ठिक छ हजुर? जन्तै ल ठिक छ, ठिक छ। बैलडारीको विशेष आज हामी रमाइलो गर्दैछौँ र विशेष गरेर सबै जम्मा भइसक्नु भएको छ यता पनि। र दुलेनी ल्याएर आउने काम चाहिँ लगभग करिब करिब सम्पन्न भएको छ। विशेष गरेर बिचमा साथीहरू छुट्नु भएको कारणले पनि अलिकति अत्याधिक रूपमा देख्न पाइएको छैन र उपस्थित हुँदै हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ, सबै ठाउँबाट अझै जम्मा हुने क्रम जारी रहेको छ। र विशेष गरेर दुलेनी ल्याउने कार्यक्रम सम्पन्न भएको छ र अब बिहेको तयारीमा जुटिरहेका छन्। ए होका तान्ने कार्यक्रम पनि भइरहेको छ। अनि त्यसपछि धेरै रमाइलो छ। साथीभाइहरू आउँदै हुनुहुन्छ, कोही बाइकमा हुन्छ, कतै टाढो टाढोबाट आउनु भएको छ। र यो मेलालाई निरन्तर दिने र यो मेला यहाँ यस्तो हुन्छ भनेर साउन 1 गते, श्रावण 1 गते यो ठाउँमा उपस्थित हुने एउटा वातावरण हामीले सिर्जना गरिरहेका छौँ। र विशेष गरेर मेलाकै रूपमा परिणत गर्नका लागि र तपाईँहरूलाई म निम्ता पनि गर्न चाहन्छु, साँझको 7-8 बजेतिर एउटा रमाइलो नाचगान पनि हुँदैछ र अत्याधिक रमाइलो हुने कोसिसमा छ। र अझै योभन्दा पनि अझ विशेष विशेष भिडियो लिएर आउँछु फेरि म, अझै पनि रमाइलो अझै पनि धेरै बाँकी छ। एउटा रमाइलोका लागि श्रावणको 1 गते मनाइने बैलडारी नाम दिइन्छ हामीले चाहिँ, तपाईँहरूकोतिर के भन्छ? अनि हाम्रोतिर चाहिँ बैलडारीको नाम दिने गरिन्छ र आज रमाइलो एउटा गर्ने दिन रहेको छ। बैलडारीको नाम लिएर रमाइलो गरिन्छ, दुलादुलिनी नक्कली दुलादुलिनी बनाइने र रमाइलो गरिने हरेक एउटा श्रावण होला सायद गाई जात्रा भने हामीले रोपाई जात्रा भन्छौँ, रोपाई जात्रामा गरिने रमाइलो यहाँ पनि गरिन्छ होइन। सायद यसको सुरुवात पनि हुनसक्छ, अब यसको विषयमा धेरै बुझ्न चाहिँ जरुरी छ। दुलहीलाई अब जग्गामा पुर्याउने काम नसार्ने काम पनि भइरहेको छ। आजको बाहुनको काम गरिरहनु भएको छ सरले। दुलादुलिनी अब जग्गामा बस्ने कार्यक्रम चाहिँ भइसकेको छ। अब कसरी गर्नुहुन्छ अब यहाँको देख्न पाइएको छैन। र दुलेनीलाई दुला हरिएको अवस्था छ, दुला गएका छन् भन्ने छ।
धेरै धेरै ठुलो पनि नै।
ल टिका लगाउने कार्यक्रम अत्यन्त रमाइलो छ। माला लगा। ल हाम्रो दुलाको टिम होइन।